आलु हाल्छु है त साथीहरू। ए भगवान्, साथीहरू हेर्नु न, हामीले अस्ति 250को बिउ किनेर लिएर रोपेको। खाएँ ल साथीहरू। गुड मर्निङ साथीहरू, सेवा सेवारो सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज पनि मैले मेरो डेली भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। साथीहरू, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू। आज चाहिँ साथीहरू हाम्रो यो करेलाको के अरे मुन्टा पकाउन लाग्दैछौँ, इस्कुसको मुन्टा। हामी चाहिँ इस्कुसको मुन्टा भन्छौँ। यहाँ चाहिँ करेलाको मुन्टा भन्छ पसलमा। करेला अरे के यसको नाम?
मलाई करेला पनि थाहा छैन।
इस्कुसलाई करेला भन्छ भन्दैछु झन्। अनि
मलाई थाहै भएन।
त्यो टुक्रुके करेलाहरूले चाहिँ के भन्छ होला फेरि?
थाहै नहुनु होला।
हेर्न।
ल म म।
कलम अनि?
क म ल।
कमल अनि?
क छ छलाई उ उ ओ क छोलाई।
उकार।
उकर।
छु कछु।
वा वला आका वा।
कछुवा।
छुवा।
यस, स्याबास। ख।
ख ल ख ल।
खल।
खल। ख र ख र के भन्छ र ला आकार रा।
खरा यसलाई।
योलाई ओकर।
यो।
यो।
खरायो।
के भन्छ?
ख।
ख र रलाई बलाई उकार बो।
बु बलाई उकार बु।
ज ज आकार जा।
के हो?
बुजा।
खरबुजा।
खरबुजा।
बुजा होइन, खरबुजा। के हो रे? खरबुजा। ल।
ग म ग म ल ल ला आकार ला गमला। यो पनि उता यसरी है।
गमला। छ नि हाम्रो घरमा पनि। ल स्याबास। धुवा गुन्जिरहेको छ साथीहरू यहाँनिर चाहिँ। के हो यस्तो? आज चाहिँ सबैजनालाई खाना खाइसक्यो साथीहरू। अब म चाहिँ खाना खान्छु। मेरो चाहिँ फेस लाइफ सकेँ भर्खरै। यहाँ देख्न सक्नुहुन्छ। यो लास्ट हो क्या हौ? लास्ट हो साथीहरू। भर्खर गरेर आएको, यस्तो भोक लागेको छ नि। अघि भोक लागिरहेको थियो क्या मलाई। लु म त्यसरी खान्छु सबै मिक्स गरेर। यहाँको पनि ए सबै निकाली पठाएको। सानो त्यसो नगर्नु न। यहाँ चाहिँ बहिनीले झाडु खोल्दैछ। खुर्सानी त फुलेर भर्खर फल्दै। सानो उता ऊ पर लगेर अस्ति जस्तो पर लगेर पो खनाउनु पर्छ त।
ए त्यो नखनाउने यिनीहरू।
यहाँ खनाउने होइन सानो।
यिनीहरूमा चाहिँ उ
अरे यो त ऊ पो हो क्या हो? बैगुन।
क्यारेबियन कपरहरू गर्ने। ओ छोरा नखनाउनु छोरा, छोरा त्यो नखनाउनु।
बैगुन होला यो। के हो?
जहाँ पानी पर्यो त हाल्नु कि भन्नु मजाले।
छोरा नखनाउ न यहाँ।
त्यो नखनाउने भनेको हो छोरा।
लगेर उयो आएर त नखनाउ भनेको फेरि खन ऊ त्यो उयो त्यहाँ ठुलो।
त्यो पनि मऱ्यो होला, मऱ्यो जस्तो मऱ्यो।
दिनु मलाई खेल्छु, म खेल्छु।
ए कतिको गमलो छ हौ।
त्यसो त कमायो त।
म उ गर्दै थिएँ त्यहाँ। के भयो बेगु त कहाँ आयो?
कहाँको फेरि?
हामी लट्टेको तरकारीमा पानी हाल्ने अब चाहिँ, किन भन्दाखेरि त्यो तरकारी खाइबस्नुपर्छ नि त, हामीलाई चाहिरहेछ। छिटै साथीहरू पानी नपरे हालत यस्तो छ हेर्नु न। हिजो पानी परेको एकछिन सिरिरी हल्का हल्का मात्रै परेको थियो। यो चाहिँ साथीहरू हेर्नु न हाम्रो सबै मरेको अवस्था निकालेको। कसले लाग्छ लुङ्गी चाहिँ?
को भन्ने मान्छेले
ल यहाँ हेर्नु साथीहरू, साग अलिक मजाले लगा, अलिक मजाले, त्यसरी पातलो होइन, अलिक मजाले। यो चाहिँ सागहरू साथीहरू पुरै अलिक मजाले लगा न, त्यसरी होइन, त्यसरी होइन। प्लेन हेर्नु न साथीहरू, यस्तै गर्छ कि मलाई यस्तै गर्छ अनि मलाई रिस उठ्छ कि साथीहरू। यहाँ हेर्नु न कस्तो मजाले फुलिरहेछ यहाँ हाम्रा फुल, तर हेर्नु त्यही नै उस त्यहाँ बिग्रेर सबै निकालेको। यहाँ उदी पोलीबाट सबै निकालेको साथीहरू। अनि यो सबै गोड्ने बेला भइरहेछ, त्यहाँबाट बहिनीले गोड्दैछ। हाल्न त्यहाँबाट मलाई कराउँदैछ साथीहरू पानी घोप्टायो भनेर। अनि छिटो गर भन्दा सुन्दैन त अनि। जानुभएको छैन, नजाने, सोधेर मात्रै जाने, के दुःख मात्रै पाउँछ, सोधेर मात्रै जाने हो। त्यहाँबाट सामान लिनु पनि थियो साथीहरू, त्यही भएर सोध्दैछ बिना गई गएन भन्दाखेरि एउटा चाहिँ ओइ दुईजना पानी चाहिँ किन पुरै हेर्नु न दुईजना काम। यहाँनिर त यसरी नै लगाइदिनुपर्छ साथीहरू, अनि मात्रै भिज्छ, नत्र त के चाहिँ भएर बेहोस हुँदैछ एउटा छोएरौँ। खोइ पानी एक बाल्टी लिएर खनाउनु पर्ने हो कि खोइ? ल बिम्दा पनि बेहोस भयो, बेहोस भएको भने किन अहिले एक लिएर खनाइदिन्छु म एकछिन। बेहोस भयो भन्दो रहेछ है एकछिनै त। यहाँ पनि फुलेको छ साथीहरू, हेर्नुहोस् कस्तो आधी उधी खेर गइने हौ साथीहरू, अस्ति खडेरीमा भएर होला। अनि यो चाहिँ एकदम राम्रो भनेर पुरै उलाउनु रहेछ कि सबै यस्तो भएछ। अनि मरेछ त्यो के भन्छ त्यसलाई, खै के के दिएर रहेछ डिएपीहरू। अनि ए भगवान् साथीहरू हेर्नु न, हामीले अस्ति 250 को बिउ किनेर लिएर रोपेको बी सिजनमा कति महिनापछि यो यस्तो फल्यो हेर्नु है प्याज। अनि यहाँ केलाएर लिएर म विरक्त लगाएर बसिरहेको छु। बहिनीलाई सामान किन्नु पठाएको थिएँ, यहाँ बन्दा हेर्नु, यो म हो कि यो बन्दा हो? खोइ कत्रो बन्दा रोक्छ, म त बेहोस हुन्छ होला हौ। हाम्रो त बन्दा इत्रो इत्रो फल्यो अस्ति। अनि यो काउली अस्ति कति सानो भयो थियो, रिस उठ्ने साथीहरू हेर्नु न। म त मर्छु होला हौ रिसले, अब यस्तै उस्तो हो नि त छ्या। खासमा साथीहरू यो चाहिँ भोलिको लागि सामान हो होइन, तर आज ल्याउनु पठाएको नि त मैले बहिनीलाई। भोलिको छुट्टै काम छ, त्यही भएर चाहिँ हो। हेर्नु न हौ, म त रिस उठेर आँखै देख्नु छोडिसकेँ अब यो बन्दा देखेर नि। हाम्रोमा त इत्रो इत्रो फलेको थियो साथीहरू, काउली पनि फुलेर अनि फालेको, त्यो भएर फेरि अनि दोस्रोचोटि राखेको बिउमा चाहिँ फलेर अनि त्यहाँ अस्ति बनाएको भिडियोमा चाहिँ त्यो साथीहरू हेर्नु न कस्तो रिस उठ्ने क्या यो। यो चाहिँ पुरै अब साग हालेर साथीहरू होइन खाएँ ल साथीहरू।
आज चाहिँ हामी आलु र चिकन मिसाएर खाने हो। अनि यो मसिनो मसिनो चाहिँ पकाउनु पर्यो भनिरहेको छु। हामीले आलु चाहिँ अहिले चाहिँ खनेको छैन साथीहरू, यो चाहिँ पसलबाट लिएको आलु हो। यो मसिनो मसिनो हाल्नु पर्यो भनेर सोचिरहेको छु, अलिक छानेर हाल्नु पर्यो। कोही बेला त कत्रो कत्रो हुन्छ नि हो साथीहरू आलु, के त्यत्रो क्या। अहिले आज त ठुल्ठुलो रहेन। ल साथीहरू, यति चाहिँ हालेँ मैले। यो चाहिँ तरकारी पनि अलिकति निकाल्नु पर्यो भनेर सोचिरहेको छु साथीहरू। त्यही भएर पहिला पहिला हाम्रो मम्मीले बनाउँदाखेरि आलु अनि त्यस पछाडि त्यस्तो मासुहरू के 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 हालेर अनि तरकारी निकाल्ने अनि त्यसमा झोल हाल्नु थियो, कस्तो मिठो हुन्थ्यो क्या। आज धेरै दिनपछि चाहिँ मलाई त्यस्तो गर्न मन लागिरहेछ साथीहरू। पुरै प्लेन आउने के आउने त्यो तरकारीमा के अरे, तरकारी पनि त्यसैको झोल पनि त्यसैको भनेर के पुरै त्यस्तो चाहिँ होइन, तर जस पहिला पहिला खाँदाखेरि त्यस्तो के कति मिठो टेस्ट हुने क्या मम्मीहरूले बनाउँदाखेरि। मम्मीले पहिला पर पर मासु आलु यस्तो इस्कुस चाना जे पनि भुट्ने, त्यसको तरकारी निकाल्ने अनि त्यसपछि साइडमा झोल पनि लाउने क्या कराईमा, त्यस्तो हुन्थ्यो। एकदम मिठो लाग्थ्यो मलाई त। बुवालाई पनि सोध्नु त, बुवालाई सबै थाहा हुन्छ मलाई भन्दा पनि, होइन भाइ? उसलाई त के थाहा बा, बिचरा मेरो भाइ सबसे लास्ट भगवान्ले छिटै खोसी लगेको हाम्रो मम्मीलाई चाहिँ के गर्नु, यस्तै हो त। मम्मी अझै पनि मम्मी भइदिए त हुन्थ्यो नि जस्तो लाग्छ मैलाई त। अब अरूलाई त लागिहाल्छ नि, भाइ बहिनी भनेको त भाइ बहिनी हो। बारी आलु ल्याउने अनि त्यसपछि पखाल्ने अनि यसरी हो काट्ने चाना, टक्कसँग चाना काट्दा पनि अनि तरकारी अनि यसमा छिपी हाल्नुपर्छ। ओ my God, यस्तो दामी छ नि। अनि चाम्रेसँग खेतलालाई खाजा दिन्थ्यौँ हामीले पहिला। साथीहरू, हामी चाहिँ अब यो के भन्छ चिकन र अनि त्यहाँ आलु छ, आलुभन्दा चिकन चाहिँ अलिक थोर भयो नभन्नु होला भनेर क्या।
कोइला बुवालाई।
कुकर त चिँ चिँ भन्दैछ त नि, भडङ भन्नु अरे के। यो चाहिँ हाम्रै घरमा जन्मेको प्याज भन्नु अरे के। यस्तो जन्मिन्छ साथीहरू हाम्रोमा चाहिँ प्याज होइन, अरूकोमा चाहिँ अलिक ठुल्ठुलै जन्मिन्छ, पसलमा चाहिँ यत्रो जन्मिन्छ साथीहरू। के गर्नु, हाम्रोमा प्याज जन्मिन्छ यत्रो, के गर्नु। पुरा आज चाहिँ साथीहरू म गाउँले स्टाइलले पकाउन लाग्दैछु साथीहरू होइन। अब यसमा आलु यतिको भयो, अब आलु हाल्नुपर्छ। यसमा आलु हाल्छु है त साथीहरू। मैले आलु चाहिँ बनाएको छु। साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ साथीहरू। मैले चाहिँ तरकारी टक्कसँगले आलु र चिकन मिसाएर पकाएको छु साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। मैले चाहिँ धेरै भिडियो बनाउन पाइनँ। मैले आज चाहिँ खानाको भिडियो पनि बनाइनँ साथीहरू, खाना खाएको। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.